कसैले मेरो पहिचान सोध्यो भने भनिदिनु होला म कर्णाली हो भनेर। मैले कर्णाली बोकेर हिँड्नै पर्दैन, म आफै कर्णाली हो। म जहाँ जहाँ जान्छु कर्णाली छ, जहाँ कर्णाली छ त्यहाँ म छु। त्यही भएर मैले बोकेको छैन, म आफै कर्णाली हो। अर्को कुरा चाहिँ नयाँ पार्टी भन्नुभयो, पुरानो पार्टी भन्नुभयो होइन। यहाँ आउनु भएको सबैजनालाई, अब यहाँ पुरानो पार्टीको पनि हुनुहुन्छ, नयाँ पार्टी र पुरानो पार्टी। अहिले मैले जस्तै नेपाली कङ्ग्रेस, एमाले, माओवादी कतै भएको भए म स्टुडेन्ट राजनीति गरिराख्नु पर्थ्यो होला। मेरो जति पनि क्रिएटिभ माइन्ड छ, दिमाग छ, मैले मेरो आधी जीवन चाहिँ स्टुडेन्ट राजनीतिमै बिताउनु पर्थ्यो। जब म एउटा यस्तो पोइन्टमा पुग्थेँ जुन पोइन्टमा म अलिकति स्लो भइसक्थेँ अथवा म मेरो छोरा छोरी श्रीमान फ्यामिलीको टेन्सन लिइराख्दाखेरि, जब म संविधान के प्रतिनिधि सभा संसदभित्र छिरिराख्दाखेरि त्यहाँ मेरो आधी माइन्डसेट नै मेरो परिवारतिर हुन्थ्यो। अनि त्यो थोरै बाँकी भएको माइन्डसेटले म खासै मेरो ठाउँलाई, मेरो युथहरू, युवाहरूलाई, यहाँ हुनुभएको सम्पूर्ण बहिनीहरूको रिप्रेजेन्ट प्रतिनिधित्व भएर म त्यो सदनमा उभिनै सक्दैन थिएँ होला। त्यही भएको हुनाले म राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई प्लेटफर्म दियो जहाँ चाहिँ म उभिएर कर्णालीका देशैभरिका तमाम युवाहरूको सोच, आवाजलाई त्यहाँ रिप्रेजेन्ट गर्न सक्छु र स्पेसली कर्णालीको आवाजलाई म त्यहाँ रिप्रेजेन्ट गर्न सक्छु। त्यही भएको हुनाले नयाँ हामीले प्लेटफर्म खोज्ने हो। अन्य पार्टीहरूमा 23% छ महिलाहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीमा 50% छ। 50% महिला हुनैपर्छ, चाहे प्रत्यक्ष होस् या समानुपातिक जेसुकैमा। नेपालको संविधानले 23% छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा 50% छ। 50 हुनैपर्छ भनेर। महिलाको जति धेरै रिप्रेजेन्ट हुन्छ, महिलाको जति धेरै सहभागिता हुन्छ, त्यहाँ त्यति नै धेरै चाहिँ समानतामूलक चाहिँ कामहरू हुन्छ। कतिपय कुराहरूमा अघि आधा आकाश महिलालाई भनेर भनिन्छ, यो विश्व भनेको त प्रकृति हो र प्रकृतिलाई त हामीले महिलाको स्वरूपमा लिन्छौँ। म त पुरा आकाश नै महिला हो भनेर भन्छु। जुन पुरुषलाई हामीले अस्तित्व दिन्छौँ, छोरा हामीले नै बनाउँछौँ, श्रीमान हामीले नै बनाउँछौँ, बाउ हामीले नै बनाउँछौँ भने त हामी आधा त होइनौँ, पक्कै पनि हामी पुरा नै हो, होइन? त्यो भएको हुनाले चाहिँ महिलाले पाउनुपर्ने स्थान चाहिँ पाउनु नै पर्छ। अर्को कुरा चाहिँ म कर्णालीबाट हो। मैले त्यहाँ सदनमा बसिराख्दाखेरि चाहिँ धेरै कुराहरू भोग्न परिराखेको हुन्छ। यहाँ म अलिकति टाइम भएको हुनाले मैले अघिको सबैको मिक्स म्याक्स चाहिँ गरिहालेँ होइन। मलाई चाहिँ पार्टीमा हुँदै राख्दाखेरि चाहिँ जब मेरो पार्टी परिवारमा मैले चाहिँ भेदभाव चाहिँ मैले महसुस गरेको छु। मेरै परिवारमा पनि राम्रै परिवार हो, तर पनि भेदभाव छ फ्यामिलीमा, परिवारमा। किनभने छोरीलाई त इन्भेस्टै गर्न मान्दैनन्। मेरो सट्टामा मेरो दादा अहिले प्रतिनिधि सभा सांसद भएको भए उहाँलाई घरमा जे गरे नै हुन्थ्यो होला, तर मलाई कस्तो रोकटोक छ। अघि हाम्रो दिजूले भने जस्तै, कुन्ती दिजूले भने जस्तै छोरीहरू स्टेबल हुनुपर्छ। छोरी मात्रै होइन, राजनीतिकमा आउनुभन्दा अगाडि तपाईँ स्टेबल हुनैपर्छ। राजनीति कमाउने ठाउँ त हुँदै होइन, आँटै आउँदैन मलाई चाहिँ। किनभने बेलुका त ऐना त हेर्नुपर्ने होला नि त, मैले गलत गरेको छु कि छैन भन्ने कुरा त आफूलाई त थाहा हुन्छ। मलाई गलत गर्नु छैन। जब म बेलुका घर जान्छु, मुख धोइराख्दा ऐना हेर्दाखेरि मलाई आफूले आफैलाई हेर्दाखेरि चाहिँ मलाई एकदम गर्व फिल चाहिँ गर्नु छ जिन्दगीभर। मलाई कसैको एक रुपियाँ पनि खानु छैन। त्यही भएर मलाई आफ्नै बिजनेस स्टार्ट गर्नु छ, मलाई आफ्नै इन्कम गर्नु छ। त्यसको लागि त मलाई मेरो परिवारले इन्भेस्ट गरिदिए हुन्थ्यो नि भन्ने पनि लाग्छ। तर पनि अझ पनि यो भेदभाव छ। तर जब म राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जान्छु त्यहाँ केही भेदभाव देख्दिनँ है, एटलिस्ट मेरो पार्टीमा चाहिँ म देख्दिनँ। सदनमा बोल्ने कुरा होस्, कुनै ठाउँमा प्रतिनिधित्व गर्ने कुरा होस्, हामी त त्यहाँ झगडा गर्छौँ है। म त जहिले पनि मेरो प्रतिनिधि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मिटिङमा ओ कर्णालीको एजेन्डा छ कि छैन भनेर पनि सोध्छु, छैन भने हाल, महिलाको छ कि छैन, छैन भने हाल। So I fight there for my place, मेरो ठाउँको लागि, मेरो युवाहरूको लागि र मेरो कर्णालीको मान्छेहरूको लागि। So I always fight for them. तर जब प्रतिनिधि सभा संसदभित्र छिर्छु त्यहाँ चाहिँ अचम्मको महसुस हुन्छ। जुन ठाउँमा तमाम ठुला पार्टीहरू भनिन्छ, जुन ठाउँका माननीयज्यूहरू हाम्रो लागि नीति बनाइदिनुहुन्छ, उहाँहरूले गरेको भेदभाव देख्दाखेरि चाहिँ फेरि अचम्मै लागेर आउँछ, कस्तो हिपोक्रेसी ठाउँ हो यो। बोल्दाखेरि चाहिँ महिलाको यो, महिलाको त्यो, महिलाको नागरिकता, महिलाको त्यस्तो, छोरीहरूको बालविवाह यो भयो।
अरे संविधान प्रतिनिधि सभा संसदभित्र आएका हामी छोरीलाई त एक्सेप्ट गर्नुहोस्, पहिला मानिदिनुहोस् न, त्यसपछि बाँकी कुरा गरौँला। हामीलाई तपाईँहरूले मान्नु हुँदैन भनेपछि तपाईँहरूले यहाँ बोलेको कुरा व्यर्थ नै हो। त्यही भएर नेपालमा कानुन नबनेको होइन, महिला सम्बन्धी राम्रो कानुन बनेको छ। तपाईँको भारतमा पनि भर्खरै मात्रै हो, हाम्रो लागि कानुन नबनेको होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूको कष्टले, उहाँहरूको दुःखले गर्दाखेरि हाम्रो लागि कानुन बनिसकेको छ। त्यसको इम्प्लिमेन्ट हुन नसकेको कारण अहिले जुन नेताहरू हुनुहुन्छ, म त मुखै फोरेर भन्छु, जो नेताहरू हुनुहुन्छ उहाँहरूको सानो सङ्कुचित सोचले गर्दा इम्प्लिमेन्ट हुन नसकेको। किनभने जब हामी भित्र जान्छौँ, त्यो ब्याच लगाएर भित्र जान्छौँ, उहाँको मोको एउटै हो हामी। मैले पनि मेरो ठाउँको कुरा राख्ने हो, मेरो युवा, मेरो भाइ बहिनी, हाम्रो आउने भविष्य सन्ततिको कुरा राख्ने हो भने त उहाँहरूले पनि त्यही नै राख्ने हो। अनि उहाँहरूको यो
मैले हजुरलाई यहीँनिर रोकेँ।
Okay, thank you.
हामीहरू।